ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परं गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलरसभाव पशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति या सखी जनं सा। गोदा स्वयं रमयते त्विहरङ्गराजम्। गोदा स्वयं रमयते त्विहरङ्गराजम्। गोदा विभूषणसुरम्यवरा विधानम्। वृन्दावन वनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानम्। तदरङ्गदेशिकधनं शरणं शराणे। तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। शोचिष्टायां सृजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूय भूय एवास्तु भूयः। श्री गोदारङ्गमन्नार भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वेङ्कटेश भगवान को, सम्पूर्ण आलवारहरूको, समस्त पूर्वाचार्यहरूको, भाष्यकार श्री रामानुज स्वामीजी महाराजको, समस्त आचार्यवृन्दको, धनुर्मास महोत्सवको, जगज्जननी गोदा आमाको, तिरुप्पावै दिव्य प्रबन्धको जय जय श्रीमन्नारायण, जय जय श्री गोदारङ्ग, जय जय श्री राधे श्याम गोविन्द। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर भक्तवाञ्छा कल्पतरु अकारण करुणा वरुणालय परब्रह्म परमात्मा श्रीपति भगवान श्री गोदारङ्गमन्नारका असीम अनुकम्पाले हामी निरन्तर भगवत चर्चामा अवगाहन गर्दैछौँ, भगवत गुणानुवादमा आफूलाई सराबोर गर्दैछौँ। गोदामाजीको निर्हेतुक कृपाले हामी आमाकै त्यो भावना रूपी अमृतलाई दिनानुदिन आस्वादन गर्दैछौँ। कति मिठो, कति स्वादिष्ट यो। एक महिनासम्म त्यो पिएर पनि जी भर्दैन, जी भरिँदैन, अघाइँदैन। यो कति छिटो जान्छ यो महिना पत्तो पनि हुँदैन, भन्नेलाई पनि थाहा हुँदैन, श्रवण गर्नेलाई पनि थाहा हुँदैन। पुसको महिना हो, यसै पनि छिटो बितिहाल्छ। एकछिन घाम ताप्यो, आयो, कथा सुन्यो, बस भगवानको यसो पोङ्गल खायो, प्रसाद खायो, दिन सट्टै जान्छ। यसरी नै एक महिना बित्छ। भगवानको आनन्द, त्यो आनन्दको अनुभूति गर्दा गर्दै समय बित्छ। हेर्नु, आनन्दको त्यो एउटा आनन्दलाई लुट्दा लुट्दै यो समय बितेर जान्छ, थाहा नै हुँदैन। यो नै ठुलो कृपा हो गोदामाजीको हामी सबैमाथि। धनुर्मास प्रारम्भ भएर निरन्तर अगाडि बढ्दैछ। आज सातौँ दिनमा हामी छौँ धनुर्मासको। सातौँ दिनको सातौँ पासुरमको अनुसन्धान गर्नको लागि, आस्वादन गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ भगवान श्री लक्ष्मी नारायणको यो सन्निधानमा। भगवानको काखमा बसेर नै हामी भगवानकै चर्चा सुन्दैछौँ, भगवानकै कथा श्रवण गर्दैछौँ। भगवानको कति ठुलो कृपा हामीमाथि, आफ्नो काखमा राखेर आफ्ना चर्चा सुनाउनुहुन्छ भगवानले, आफ्ना गुणानुवाद सुनाउनुहुन्छ भगवानले, हैन? जुन ठाउँमा धनुर्मास हुन्छ, जहाँ तिरुप्पावैको चर्चा हुन्छ, त्यो स्थान नै गोकुल हो हाम्रो लागि। गोदामाजीले श्री बिल्लीपुत्तुरलाई नै गोकुल ठान्नुभयो। हामी पनि जहाँ बसेका छौँ त्यहीँ गोकुल ठान्छौँ, त्यही नै गोकुल हो हाम्रो लागि, हैन? यहाँ विराटनगरमा यो कञ्चनबाडी पिपल चोकमा भगवान श्री लक्ष्मीनारायण मन्दिरको यो दिव्य क्षेत्रमा भगवानकै सन्निधिमा, हैन, परम श्रद्धेय परमहंस परिव्राजकाचार्य श्रीमन्नारायण चिनरामानुजीय स्वामीजीका आज्ञाले र उहाँका कृपाले नै हामी गोदामाजीको त्यो अत्यन्तै गम्भीर रहस्यलाई अलिअलि यसो आस्वादन गर्न सफल भएका छौँ। यो आचार्यको नितान्त अनुग्रह बाहेक अरू केही पनि होइन, हैन? न हामीमा कुनै भन्ने सामर्थ्य छ, न हामीलाई त्यो श्रवण गर्ने समय मिल्छ कहिल्यै, हैन? श्रवण गर्ने पनि एउटा समय, एउटा अवकाश मिल्नुपर्छ नि, त्यो पनि हामीलाई मिल्दैन। र भन्नलाई शक्ति पनि त्यो कहाँ, गोदामाजीको अनुभवलाई भन्ने शक्ति त्यो कहाँ, बाफरे कसमा छ त्यो, कसैमा छैन। केवल आचार्यको अनुग्रहले, आचार्यको परिपूर्ण कृपाले, आचार्यले त्यो एउटा भाग्यको ढोका खोलिदिनु भएको हुनाले नै यसो केही भन्ने एउटा जमर्को मात्रै हो यो। र हजुरहरू पनि सबै श्रवण गर्नुहुँदैछ। आज हामी सातौँ गाथामा छौँ। छैटौँ गाथाहरू हामीले अनुभव गरिसक्यौँ। जगाउने क्रम प्रारम्भ भयो हिजोबाट, हिजोको गाथाबाट, छैटौँ गाथाबाट गोपीहरूलाई जगाउनुहुन्छ। गोपीको नाममा, गोपीहरूको नाममा गोदामाजी परम ज्ञानी आलवारहरूलाई जगाउनुहुन्छ। आलवारहरूलाई नै सखी ठान्नु भएको छ गोदामाजीले भावनात्मक रूपमा, र भावनात्मक रूपमा नै ती आलवार रूपी गोपीहरूलाई जगाउनु हुँदैछ। कतिपय ज्ञानीहरूले के भन्नुहुन्थ्यो भने वृन्दावनमा सम्प्रदायनिष्ठ ज्ञानीहरूले, हामीलाई भागवत पढाउने गुरुजीले केही गोपीहरूको नाम भन्नुहुन्थ्यो क्या, केही विशेष गोपीको नाम भन्नुहुन्थ्यो, तिनै गोपीहरूको अवतार हुनुहुन्छ अरे क्या आलवारहरू, है। गोपीहरूको अवतार हो आलवारहरूको अवतार भनेको, आलवारहरूको जन्म भनेको गोपीहरूको अवतार हो, गोपीहरू नै हुनुहुन्छ। र गोपीहरूको प्रेम र आलवारहरूको प्रेममा कुनै भेद छैन, एउटै हो है। षडकोप स्वामी लगायत समस्त आलवारहरूको प्रेम र राधा र अन्य गोपीहरूको प्रेममा कुनै भेद छैन, एउटै प्रेम हो, भगवानको प्रेम, भगवानको प्रीति, भगवानको प्रेम। अनि गोदामाजीको प्रेम पनि त्यही हो, परन्तु गोदामामा अलिकति बढी खासियत के छ भनेदेखि नि गोपीहरूले भगवानसँग प्रेम गर्नुभयो, भगवानसँग प्रेम गर्नुभयो गोपीहरूले, राधाजीले पनि भगवानसँग प्रेम गर्नुभयो, परन्तु हामीलाई पढाउनु भएन कसरी प्रेम गर्नुपर्छ भनेर सिकाउनु चाहिँ भएन कसैले पनि, कसैले सिकाउनु भएन। न सीताले सिकाउनु भयो, न रुक्मिणीले सिकाउनु भयो, न गोपीहरूले सिकाउनु भयो, न राधाले सिकाउनु भयो।
कसैले सिकाउनु भएन प्रेम गर्न, आफू चाहिँ प्रेम गर्नुभयो, लट्ठा हुनुभयो भगवान्सँग, स्वाद सिद्धियो। गोदामाजीले के गर्नुभयो, यसरी हुँदैन भनेर विलक्षण अवतार हो क्या गोदामाजीको। त्यही भएर अरू देवीहरूभन्दा, गोपीहरूभन्दा, अन्य लक्ष्मीको अरू अवतारभन्दा विलक्षण अलग अवतार, विलक्षण अवतार, विशिष्ट अवतार हो। किन? हामीलाई प्रेम गर्न सिकाउनु भयो, भगवान्सँग कसरी प्रेम गर्ने भनेर राम्ररी सिकाउनु भयो क्या। तिरुप्पावै ग्रन्थद्वारा हामीलाई सिकाउनु भयो, व्रतको अनुष्ठान गरेर बताउनु भयो। उहाँले गरेको व्रत अहिलेसम्म चलिरहेको छ, धनुर्मासको व्रत अहिलेसम्म चलिरहेको छ। यो त अनन्तकालसम्म चल्छ नि, जबसम्म पृथ्वी रहन्छ, यो पृथ्वी जबसम्म रहन्छ नि, यो सृष्टि, यो चल्दै गरेको सृष्टि जबसम्म रहन्छ तबसम्म यो धनुर्मासको यो व्रत चलिरहन्छ। त्यस्तो कालान्तरसम्म चल्ने व्रत अनुष्ठान गरिदिनु भयो गोदामाजीले हामी सबैको लागि। कति ठुलो करुणा हो आमाको बापरे, कति ठुलो करुणाको अवतार हो गोदामाजीको अवतार, बुझ्नुभयो नि। भगवान्लाई छोडेर एक्लै बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ, जीवात्माको लागि आउनुभएको, हाम्रो लागि आउनुभएको, भगवान्लाई पनि छोडिदिनु भयो, भगवान्को साथ छोडिदिनु भयो। नित्यान पाइनी भएर पनि, आह्लादिने शक्ति भएर पनि, अस्य ईशाना जगतो विष्णु पत्नी भनेर वेदले भनेको छ नि, त्यसलाई पनि तिरस्कृत गरेर हाम्रो साथमा बस्नुभएको छ गोदामाजी। म छोड्दिनँ, म छोड्दिनँ चेतनहरूलाई, कुनै हालतमा पनि छोड्दिनँ म चेतनहरूलाई। यस्तो बद्ध कङ्कण पाणय मादृशा होइन, म जस्तो अकिञ्चनलाई तार्नको लागि, म जस्तो अकिञ्चनलाई होइन परम कल्याण गर्नको लागि गोदामाजीले त्यो कङ्कण बाँध्नु भएको छ क्या, हातमा कसम खानुभयो। कङ्कण बाँध्नु भनेको कसम खानु हो, कसम खानुभएको छ, दीक्षा लिनुभएको छ, दीक्षा लिनुभएको छ। अहम करिष्यामि भन्छौँ नि हामी, अहम करिष्ये कुनै सङ्कल्प गर्दाखेरि म गर्छु भनेको त्यो कसम खाएकै हो नि। कुनै अनुष्ठान गर्छौँ हामी, अनुष्ठानमा सुरुमा अहम करिष्ये, अमुक अमुक कर्म अहम करिष्ये, अथवा अर्काको लागि गरिन्छ भने करिष्यामि। यति गरेपछि बिचमा नछोड्न पाइन्छ, जजमानले पनि छोड्न पाइँदैन, पण्डितले पनि छोड्न पाइँदैन, ठुलो दोष लाग्छ छोड्यो भने। त्यस्तो कसम पो खानुभएको छ त गोदामाजीले त क्या। मादृशा अकिञ्चन त्राण बद्ध कङ्कण पाणय, म जस्तो अकिञ्चनलाई तारण गर्नको लागि, तार्नको लागि कङ्कण बाँध्नु भएको छ हातमा गोदामाजीले, दीक्षा लिनुभएको छ। त्यस्तो अवतार हो गोदामाजीको होइन। र हामी कति भाग्यमानी, गोदामाजीको त्यो करुणाको दायराभित्र बसेका छौँ, त्यो करुणाको घेराभित्र बसेका छौँ र उहाँको भावना रूपी अमृतलाई पनि आस्वादन गर्दैछौँ। आउनुहोस् हामी सातौँ गाथामा प्रवेश गरौँ। त्योभन्दा पहिला सुन्दर एउटा गोदामाजीको कीर्तन श्रवण गरौँ। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गो हाँ जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय हाँ जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग जय नीला जय नीला नीला जय नीला जय श्री नीला। हाँ जय नीला जय नीला नीला जय नीला जय श्री नीला। जय राधे जय रा।
श्री गोदारङ्गमन्नार भगवानको केश केश नङ्गुमानै चात्तन कलन्दो पेसिन पेच्चिरवं केट्टिलयो पै पेन्ने कासुं पिरप्पं कलघलप्पकै पेर्तो वासनरुं कुडलायचियर मत्तिनालोसै पडुत्त तैरवं केट्टेलयो नायगपेण पिल्लाय नारायणन मूर्ति केशवनै पाडवुनी केट्टे कडतियो तेसमुडयाय तिरवेलो रेम्बावाय। यो सातौं पासुरम हो, तिरुप्पावैको सातौं पासुरम गोदामाजीले गाउनुभएको। आज दोस्री गोपी उठाउने क्रम योभन्दा अघिल्लो गाथाबाट सुरु भयो, छैटौँ गाथाबाट। आज सातौँ पासुरममा अर्की एक दोस्री गोपीलाई उठाउनु हुँदैछ है। सम्बोधन गर्दै उठाउनुहुन्छ र आज पनि प्रभात भएको केही प्रमाणहरू दिनुहुन्छ, उज्यालो भएको प्रमाण दिँदै जगाउनुहुन्छ एक गोपीलाई। केश केश नङ्गुम आनै चातन, केश केश नङ्गुम आनै चातन, आनै चातन, आनै चातन भनेको एउटा पक्षीको नाम हो। केरलमा पाइन्छ अरे यो पक्षी, हामीले देखेको छैन। केरलमा पाइन्छ अरे र यसलाई संस्कृतमा भरद्वाज भनिन्छ। भरद्वाज नाम गरेको पक्षी आनै चातन। ए सखी, सबैतिर सर्वत्र, एङ्गुम भनेको सबैतिर, एङ्गुम सबैतिर, सबैतिर सर्वत्र भरद्वाज पक्षीहरू आवाज गर्दैछन्। कस्तो आवाज? केश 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 एन्ड एङ्गुम, केशो केशो इति, यस्तो प्रकारको एङ्गुम सर्वत्र आनै चातन। त्यो भरद्वाज पक्षीहरू कलन्दु पेसन मिलेर कराइरहेका छन्। केश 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 यस्तो आवाज गरिरहेका छन्। किच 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 यस्तो आवाज गर्दा रहेछन् है। है पेसिन पेच्चरवम केट्टिलयो पेपेन्ने, ती पक्षीहरू बोलेको आवाज, ध्वनि भन्नुहुन्छ यहाँ, ध्वनि नै भन्नुहुन्छ। अरबम भनेको ध्वनि, त्यो ध्वनि, त्यो आवाज केट्टिलयो सुनेनौ तिमीले? पेई पेन्ने, पेई पेन्ने, पेई भनेको ए पगली केटी, ए पगली, पेई भनेको पगली अथवा पेई भनेको भूत पनि हुन्छ, भूत, पेईको अर्थ भूत हुन्छ। भूत भनेको यहाँ भूत पिशाच भनेको होइन, भूतमै बसेकी छस् कि क्या हो त्यहाँ? अहिले के हुँदैछ त्यो थाहा छैन तँलाई। अहिले यतिखेर भूतकालमा, पास्ट टेन्स, पास्टमा नै तिमी हराइरहेकी छौ। कासम पिरप्पम कलघलप्प कैपेर्तो, कासम भनेको मङ्गलसूत्र, पिरप्पम भनेको पनि मङ्गलसूत्र हो। यो कस्तो कस्तो मङ्गलसूत्र हो म एकछिनमा बताउँछु हजुरलाई। कासम पिरप्पम मङ्गलसूत्रहरू दुई प्रकारका मङ्गलसूत्रहरू, तिनीहरूको आवाज ठोकिएको आवाज सुनेनौ तिमीले? अथवा कलघलप्प कैपेर्तो हातमा लगाएको त्यो चुराहरू, चुरा आदिको छनछन छनछन गरेको आवाज तिमीले सुनेनौ? के गर्दाखेरि निस्केको आवाज होला त्यो भन्दा अब भन्नुहुन्छ है, वासनारुङ कुडलायच्यर मत्तिनाल ओसै पडुत्त तैरवम केट्टेलयो। मत्तिनाल भनेको मदानी, मदानीले दधि मन्थन गर्दाखेरि त्यो तैर भनेको दही, त्यो दहीको अरबम भनेको आवाज केट्टिलयो सुनेनौ तिमीले? दही मन्थन गर्छन् अनि त्यसको आवाज। नायक पेण, हे नायिका, हाम्री नायिका, पिल्लाय हे बालिके, नारायण मूर्ति केशव नै पाडवम, नारायण भगवान मूर्ति, नारायण मूर्ति जो केशव बनेको छ अहिले, नारायण मूर्ति जो अहिले केशव बनेको छ, केशवको पाडव भनेको कीर्तन हामी गाउँदै आएका छौँ, त्यो पनि तिमीले सुनेनौ? त्यो पनि सुनेनौ तिमीले? नि केट्टेले नि भनेको तिमीले केट्टेलाई सुनेनौ? तेसमुडयाय ए तेजस्विनी तिरल ढोका खोला। सरसर्ती हामीले नेपालीमा श्रवण गऱ्यौँ शब्दार्थ। अब हामी के गर्छौँ, यसको व्याख्या हामी श्रवण गर्छौँ। गोदामाजी के भन्नुहुँदैछ, किन जगाउनु भयो, जगाउनुको तात्पर्य के हो आदि आदि सबै यसको अन्यापदेश र यसको स्वापदेश पनि हामी श्रवण गर्नेछौँ। साह्रै सुन्दर छ आजको पनि, साह्रै सुन्दर। केश केश नेङ्गम आनै चातन, आनै चातन, आनै चातन भनेको भरद्वाज पक्षी। यो केरल प्रदेशमा पाइन्छ अरे क्या, केरलमा।
भारतको दक्षिण भारतकै केरल प्रदेशमा पाइन्छ अरे आनै चातन, जसलाई संस्कृतमा भरद्वाज भनिन्छ। भरद्वाज पक्षी कस्तो हुन्छ देखेको छैन, सुन्दर हुन्छ अरे, यसका नयन साह्रै सुन्दर हुन्छन् अरे, आँखा साह्रै सुन्दर हुन्छन् अरे भरद्वाज पक्षीका। यसको कोलाहल तिमीले सुनेनौ है। आज पनि पक्षीकै चर्चा गर्नुभयो, हिजो पनि पक्षीकै चर्चा गर्नुभएको थियो। यी पक्षीको चर्चा किन गर्नुहुन्छ गोदामाजी? गोदामाजी मात्र होइन, अरू पनि हाम्रा आलवारहरूले खुब पक्षीको चर्चा गर्नुभएको छ। पक्षी होइन, ज्ञानीहरूले, कतिपय ऋषिमुनिहरूले त पक्षीलाई प्रणाम गर्नुभएको छ। नमः पक्षिभ्य परम दयालुभ्य भनेर, हे पक्षी हो, परम दयालु पक्षी हो, तपाईँहरूलाई नमस्कार छ। पक्षी वास्तवमै साह्रै दयालु हुन्छन्, हेर्नु, साह्रै दयालु हुन्छन्। अलाराम हुन् पक्षीहरू, ब्रह्ममुहूर्त भएको सूचना दिनुहुन्छ पक्षीहरूले, होइन। ब्रह्ममुहूर्त भएपछि हेर्नु, ठिक ब्रह्ममुहूर्तमा जागेर कस्तो आवाज बाहिर आवाज दिनुहुन्छ बाहिर बिहान जाग्दाखेरि, होइन। चेरबेर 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 अलग अलग प्रकारका पक्षीहरूको अलग अलग त्यो आवाज कति मिठो हुन्छ, कति सुन्दर हुन्छ बिहानै। त्यस्ता पक्षीहरू परम दयालु हुन्छन् पक्षीहरू। यी पक्षीहरू बिहानै किन यसरी कोलाहल गर्छन् त, किन यसरी आवाज दिन्छन्, किन हल्ला मचाउँछन् भन्दा अब दिनभरि तिनीहरू अलग हुँदैछन् क्या, आफ्नो घोसलाबाट, आफ्नो गुँडबाट तिनीहरू टाढा टाढा जाँदैछन् दिनभरिको लागि, चर्नको लागि, चारा ल्याउनको लागि। उनीहरूको पनि गृहस्थ छ, हेर्नुहोस्, उनीहरूको पनि गृहस्थ छ, दिनचर्या हुन्छ। जसरी हाम्रो दिनचर्या हुन्छ नि, प्रत्येक प्राणीको दिनचर्या भगवान्ले तोकेको हुन्छ क्या, त्यो दिनचर्या हुन्छ तिनीहरूको, होइन। कुन पक्षी कता जाने, कुन कता जाने, अनि के के लिएर आउने, यो सबै तिनीहरूको हुन्छ, एउटा प्लान हुन्छ। बिहानै उठेर अब छुट्टिने बेला भयो, हामी अलग अलग दिशातिर अलग अलग स्थानमा हामी जाँदैछौँ भनेर एउटा विरह, होइन। अब हामी बेलुका मात्रै हाम्रो भेट हुन्छ, आइने हो कि नआइने हो त्यो पनि कुनै टुङ्गो हुँदैन, होइन। अनि त्यो विरहको एउटा आवाज अरे क्या, त्यो विरहको कोलाहल अरे, एक आपसमा गले लगाउँछन् आदि आदि, बुझ्नुभयो नि। अनि यसरी आवाज गर्छन् पक्षीहरूले, है। अब हेर्नु, अघिल्लो छैटौँ गाथामा सबै पक्षीहरूको चर्चा गर्नुभयो। सबै पक्षीहरू अलग अलग प्रकारका पक्षीहरू उठेर कोलाहल गर्दैछन्, कलरव गर्दैछन् भन्नुभयो, होइन। पुल्लिन पुल्लुम सिलमिन काण पुल्लरैन पुल्लुम सिलमिन काण भनेर आज विशेष पार्टिकुलर पक्षीको बारेमा चर्चा गर्नुहुन्छ। विशेष पार्टिकुलर पक्षीलाई भन्नुहुन्छ आज आनै चातन, आनै चातन, भरद्वाज पक्षी उठेर किस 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 गर्दैछ। आवाज पनि कस्तो राम्रो राख्नुहुन्छ गोदामाजीले, किस किस नै राख्नुभयो। अब किस किस गर्छ कि के गर्छ त्यो पक्षी, कसरी बोल्छ त्यो हामीले सुनेका छैनौँ। गोदामाजीले अनुकरणात्मक शैलीमा किस किस भन्नुभयो, त्यसरी नै बोल्छ त्यो पक्षी। भक्तवत्सल भगवानको गोदामाजीले त सुन्नु नै भएको छ पक्कै पनि, समाधि भाषामा समाधिमा सुन्नुभयो केस केस, जसरी बोले पनि, होइन। हामीलाई वृन्दावनमा दक्षिणबाट आउने स्वामीजीहरूले भन्नुहुन्थ्यो क्या, यसरी नै तिरुप्पावैको चर्चा त हुन्थ्यो नि, यसरी नै चर्चा हुन्थ्यो, होइन। यस्तै शब्दार्थहरू कहाँबाट आएको नत्र भने त्यही उहाँहरूले भनेको सुनेर त हो नि शब्दार्थ आएको भनेको, होइन। केश केश उहाँ भन्ने गर्नुहुन्थ्यो। केश केश किन राख्नुभयो गोदामाजीले, त्यो शब्द किन राख्नुभयो, यहाँ ध्वनि राख्नुभयो? त्यो आनै चातन त्यो भरद्वाज पक्षीले केश केश नै बोल्छ होला त, बोलोस् त्यसरी बोलोस् या नबोलोस् त्यो हामीलाई कुनै परवाह भएन, कुनै चिन्ता भएन। गोदामाजीले केश केश शब्द राख्नुभयो। त्यसको तात्पर्य के हो भने त्यो भरद्वाज पक्षीले केश केश भनेर भगवानको नाम उच्चारण गर्दैछ अरे। भक्तवत्सल भगवानको केश केश भनेको कृष्णको सर्ट फर्म हो क्या, कृष्णको छोटकरी हो, कृष्ण कृष्णको केश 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 यसरी आवाज दिन्छ त्यो भरद्वाज पक्षीले। यही भन्ने क्रममा उहाँ स्वामीजीले, दक्षिणबाट आउने स्वामीजीले, होइन, उहाँले दिव्य प्रबन्धको पुस्तक त्यो द्रविड भाषामै, तमिल भाषामै भएको दिव्य प्रबन्धको पुष्प पनि भेट गरेर जानुभयो क्या। दिव्य प्रबन्धको एउटा पुष्प नालायरम दिव्य प्रबन्धको पुस्तक अद्यावधि त छँदैछ आफूसँग, है। उहाँले भन्नुहुन्थ्यो, सोध्नुभयो दधी मन्थन गर्दाखेरि कस्तो आवाज आउँछ भन्नुहोस् त भन्नुहुन्थ्यो। दही मन्थन गर्दा उहाँ हिन्दी बोल्नुहुन्थ्यो राम्ररी, दही मन्थन गर्दाखेरि कस्तो आवाज आउँछ भन्नुहोस् त भन्नुहुन्थ्यो क्या। दधी मन्थन गर्दाखेरि हामीले अब नेपालीमा भर घार घुर्र घार घुर्र भन्छ नि, होइन, घार घुर्र घार घुर्र घार घुर घार घुर घार घुर गर्छ भने मैले, होइन भन्नुभयो, होइन त्यस्तो आवाज आउँदैन है भन्नुभयो। दधी मन्थन गर्दा त्यस्तो आवाज आउँदैन भन्नुभयो।
कस्तो आवाज आउँछ त? हर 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 आवाज आउँछ अरे। हर हर भनेको हरि हरि भन्दैछ, त्यो आवाज आउँदैछ, त्यो मथानीले हरिको आवाज दिँदैछ। हरिको सर्ट फर्म हर हो। हर हर महादेव भन्छ नि, त्यो हर भनेको हरिको सर्ट फर्म हो क्या, हरिको छोटकरी हो, छोटकरी रूप हो हर, बुझ्नुभयो नि? त्यो भन्नुहुन्थ्यो उहाँले। केश केशन्यङ्गम केश केश एन्यङ्गम आनै चातन, होइन? हेर्नु, सर्वत्र सबैतिर भरद्वाजहरू यस्तो आवाज दिँदैछन्। अब यहाँ गोदामाजीले पक्षीको चर्चा गर्नुभयो, अरू आलवारहरूले पनि पक्षीको चर्चा गर्नुभएको छ। हाम्रो सबैभन्दा सर्वोत्कृष्ट काव्य श्रीमद् वाल्मीकीय रामायण, त्यो पुरै रामायण पक्षीबाट प्रारम्भ भएको हो, पक्षीबाट सुरु भएको हो, होइन? वाल्मीकि ऋषि जानुभयो तमसा नदीको तीरमा स्नान गर्नको लागि जानुभयो आफ्नो शिष्यलाई लिएर। शिष्यको नाम के थियो थाहा छ? शिष्यको नाम थियो भारद्वाज। भारद्वाज आफ्नो शिष्यलाई लिएर जानुभयो त्यहाँ नदीमा, तमसा नदीमा स्नान गर्नुहुन्छ। स्नान गरिसकेर बाहिर आउनुहुन्छ। बाहिर आउँदाखेरि त बल्कल लगाउनुहुन्छ, अनि बाहिर आउँदाखेरि एउटा ब्याधा आउँछ। त्यहाँ ब्याधाले एक जोडा पक्षीमा भालेलाई मारिदिन्छ। जोडा पक्षी थिए, क्रौञ्च पक्षी, जोडा पक्षी, चखेवा चखेबी भनौँ न, होइन? त्यो जोडा पक्षीमा एउटा भालेलाई चाहिँ मारिदिन्छ क्या त्यो ब्याधाले। अनि त्यो चखेबी यति विलाप गर्छ, यति विलाप गर्छ, त्यहाँ ऋषिले देख्नुहुन्छ, वाल्मीकि ऋषिले, असह्य पीडा हुन्छ ऋषिलाई। र त्यहाँ उहाँको मुखारविन्दबाट एउटा श्लोक निस्किन्छ, मा निषाद त्वमगम शाश्वती समा भन्ने श्लोक छ क्या त्यहाँ। यत् क्रौञ्च मिथुनात् एकम अवधि कामोहितम, त्यो श्लोक निस्किन्छ मुखारविन्दबाट। मा निषाद, त्यहाँ त गाली गर्नुभएको, श्राप दिनुभएको उहाँले। मा निषाद त्वमगम शाश्वती समा, होइन, धेरै धेरै वर्षसम्म तँलाई शान्ति हुँदैन हे व्याधा, तेरो प्रतिष्ठा हुँदैन। मा निषाद प्रतिष्ठाम शाश्वतीम समा, तेरो कुनै प्रतिष्ठा हुँदैन धेरै धेरै वर्षसम्म भन्नुहुन्छ, श्राप दिनुभयो। परन्तु यस्तो अद्भुत श्लोक निस्क्यो नि, आफै निस्क्यो। त्यही आफ्नो मुखारविन्दबाट त्यो निस्केको श्लोकको बारेमा चिन्तन गर्न लाग्नुभयो। अब के निस्क्यो मेरो मुखारविन्दबाट, मेरो मुखबाट के निस्क्यो यस्तो श्लोक, अद्भुत श्लोक। मैले कुनै योजनाबद्ध बनाएको श्लोक होइन, योजनाबद्ध निकालेको श्लोक होइन, होइन? त्यहाँ सबै छन्द पनि मिलेको छ, त्यो मिटर भन्छ नि, मिटरहरू, त्यो अनुप्रास हुन्छ क्या, त्यो सबै मिलेको छ। कसरी निस्क्यो यसैको बारेमा चिन्तन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, खुब चिन्तन गर्नुहुन्छ, खुब चिन्तन गर्नुहुन्छ। आश्रममा आउनुहुन्छ, आश्रममा आउँदा पनि त्यही चिन्तन गर्नुहुन्छ, श्लोककै चिन्तन गर्नुहुन्छ। ब्रह्माजी आउनुहुन्छ अनि ब्रह्माजीले उपदेश गर्नुहुन्छ, वाल्मीकिजी अब एउटा यस्तो रामकथा बनाउनुहोस्, एउटा काव्य बनाउनुहोस्। वाल्मीकि ऋषि, वाल्मीकि, ब्रह्माजी आउनुभयो वाल्मीकिको आश्रममा, एउटा यस्तो यस्तो श्लोक बनाउनुहोस्, एउटा यस्तो काव्य बनाउनुहोस् है। अब मेरै सङ्कल्पले भन्नुहुन्छ क्या, मेरै सङ्कल्पले हजुरको हृदयबाट त्यो श्लोक प्रकट भएको हो। मेरो सङ्कल्प भनेको त्यहाँ ब्रह्माजीको सङ्कल्प होइन, भगवानको सङ्कल्प हो। ब्रह्माजीभित्र बस्ने अन्तर्यामी भगवानको सङ्कल्पले नै होइन, भगवान श्रीरामको सङ्कल्पले नै त्यो श्लोक निस्केको हो वाल्मीकि ऋषिको हृदयबाट। बस मा निषादको अर्थ हुन्छ, मा भनेको लक्ष्मी, लक्ष्मीमा निषाद भनेको बस्नेवाला श्रीनिवास भगवान, श्रीनिवासबाट सुरु भएको त्यो श्लोक श्रीनिवास होइन। मा भनेको सीता, सीताबाट प्रारम्भ भएको छ त्यो श्लोक। त्यसैको आधारमा पुरा 24,000 श्लोक भएको एउटा काव्य, अद्भुत काव्य बनाउनु भयो श्री वाल्मीकि ऋषिले। पक्षीबाट सुरु भयो नि त्यो काव्य। त्यस्तै नमः पक्षिभ्य परम दयालुभ्य। त्यस्तै अर्को एउटा साह्रै सुन्दर एउटा कथा आउँछ क्या उपनिषदमा, छान्दोग्य उपनिषदमा आउँछ एउटा कथा। त्यो कथालाई रामानुज स्वामीजीले आफ्नो श्रीभाष्यमा, ब्रह्मसूत्रको भाष्य श्रीभाष्यमा पुरै कथा नै लेख्नुभएको छ। त्यहाँ कथा लेख्नुभएको छ। त्यो कथा यस्तो छ हेर्नु। जानश्रुति नाम गरेका कुनै राजा थिए, जानश्रुति, अत्यन्तै धार्मिक।
धार्मिकाग्रेसर भनेर लेख्नुहुन्छ त्यहाँ शब्द नि, धार्मिकाग्रेसर, धार्मिकमा अग्रसर हुनुहुन्थ्यो, साह्रै अग्रसर राजा हुनुहुन्थ्यो। यति दानी, यति दानी, यति धेरै अन्नदान गर्नुभयो, यति धेरै अन्नदान गर्नुभयो, कसलाई कस्तो चाहिएको, कस्तो अन्न चाहिएको होइन, बनाएको लिनेलाई बनाएको भोजन दिने, आफै बनाएर खानालाई आफै बनाएर भोजन त्यो सुविधा उपलब्ध गराइदिने, जस्तो आचरण अनुसार होइन, आचरण अनुसार र इच्छा अनुसार, त्यो के अरे स्वाद अनुसार सबैलाई भोजन दिनुहुन्थ्यो। भोजन जोसुकै आओस्, अखण्ड भोजन अन्नदान गर्नुहुन्थ्यो, त्यस्तो अन्नदान गर्नुहुन्थ्यो जानश्रुति राजाले। उहाँको त्यो दान, त्यो अन्नदानको त्यो महिमा माथि माथिका लोक स्वर्ग आदि लोकमा फैलिसकेको थियो, पृथ्वीमा मात्रै होइन कि स्वर्ग आदि लोकमा फैलिसकेको थियो त्यो महिमा, त्यो कीर्ति, बुझ्नुभयो नि, त्यो कीर्ति। देवताले सोच्नुभएछ क्या, माथि माथिका देवताहरूले, इन्द्र आदि देवताले सोच्नुभएछ मनमा नै, यी राजा यति धार्मिक छन्, यति धार्मिक छन् यी राजा, यिनले केवल स्वर्ग मात्रै पाउने भए, यिनले केवल स्वर्ग मात्रै पाउने भए, स्वर्ग मात्रै प्राप्ति हुन्छ यिनलाई, त्योभन्दा माथि कुनै पनि चिज प्राप्त हुँदैन यिनलाई। काश यिनले ब्रह्मज्ञान लिन्थे होइन, यी ब्रह्मज्ञानी हुन्थे, कस्तो हुन्थ्यो, त्यस्तो लागेछ देवताहरूलाई। ती देवताहरू दुईजना देवताहरू, इन्द्र र अर्को कुनै देवता, इन्द्र र अग्नि अथवा कुनै दुईजना देवता पक्षीको रूप धारण गरेर आएछन् तल, हंस यानि पक्षीको, कुनै पक्षीको रूप धारण गरेर आए। त्यतिखेर राजा जानश्रुति छतमा घाम तापेर बस्नुभएको रहेछ, घाम तापेर छतमा है। ती पक्षी माथि उडे, माथि माथि अडिएका छन्, धेरै माथि आकाशमा उडेका छन्, माथि अडिएका छन्। त्यहाँ अडिएर वार्तालाप गर्दा रहेछन् क्या एक आपसमा ती दुई पक्षीले। एउटाले भनेछ त्यो पक्षीले, अरे हामी यहाँ यसरी यहाँ स्थित नहौँ त, यसरी यहाँ खडा नहौँ, यहाँ नरोक्यौँ हामी, तल हेर त कस्तो राजा छन्, जानश्रुति राजा, परम धार्मिक राजा, यस्तो धार्मिक राजाको माथि हामी ठिक माथि यसरी नागेर उभिनु हुँदैन, हामीले अपराध लाग्छ, हामी अहिले नष्ट पनि हुन सक्छौँ, यहीँ खरानी पनि हुन सक्छौँ हामी। यदि राजाले देखे भने हामीलाई राजाले भस्म पनि गराउन सक्नुहुन्छ, त्यस्ता धार्मिक राजा। अर्को पक्षीले भने, त्यस्तो कहाँ हुन्छ, त्यस्तो हुँदैन, यी राजामा त्यत्रो शक्ति कहाँ छ र, त्यत्रो बल कहाँ छ र यी राजामा, यी त केवल एउटा धार्मिक मात्रै हुन्, ब्रह्मज्ञानी थोडी हुन्, रैक्व जस्तो थोडी हुन् नि भनेर एकजना रैक्व नाम गरेका ब्रह्मज्ञानीको नाम लिनुहुन्छ ती पक्षीहरूले। रैक्व जस्तो ब्रह्मज्ञानी कहाँ हुन् र यी राजा भस्म गराउन सक्ने हामीलाई, अह नडराओ, यसरी वार्तालाप गरे ती पक्षीहरूले। ती राजाले तलबाट सुने, छक्कै परे, अरे के भनेको यी पक्षीहरूले, ममा त कुनै शक्ति पो रहेन रहेछ त, ब्रह्मज्ञान भने त अलगै अलगै कुनै वस्तु रहेछ त, श्रेष्ठ वस्तु रहेछ भन्ने थाहा भयो नि। अनि रैक्व भन्ने कुनै ब्रह्मज्ञानी रहेछन्। अब कौतूहल भयो उहाँलाई, ठुलो खुल्दुली भयो। यति भनेर ती पक्षीहरू गइहाले। बस ती पक्षीको उद्देश्य के थियो, केवल यति भनेर राजामा ब्रह्मज्ञानको एउटा कौतूहल जगाउनु थियो, ब्रह्मज्ञानको जिज्ञासा जगाउनु थियो राजामा। यति गरे गइहाले। राजालाई ठुलो खुल्दुली भयो। अब रैक्वको खोजी गर्न लागे त्यो राजा, यी रैक्व कहाँ छन् होला त है, उहाँलाई भेट्नुपर्छ, उहाँ समक्ष जानुपर्छ, उहाँको सन्निधिमा गएर ब्रह्मज्ञान मैले लिनैपर्छ अवश्य पनि। यति भनेर रैक्वको खोजी गर्न लागे ती जानश्रुति राजा। खोज्नुहुन्छ, यता खोज्नुहुन्छ, उता खोज्नु, सोध्नुहुन्छ सबैलाई, कसैले पनि बताउन सक्नु भएन। र अन्तिममा कसैले बताइदियो। खोज्दै खोज्दै जानुभयो, जाँदाखेरि एउटा जङ्गलमा बिग्रेको टुटेको गाडा मुनि बस्नुभएको रहेछ क्या। बैलगाडा हुन्छ नि, गोरुगाडा, गोरुगाडा टुटेको गाडा मुनि बस्नुभएको रहेछ। यस्तो रूप कि पुरा कनाउँदै बस्नुभएको रहेछ, यसरी कनाउँदै लुतो निस्केको जस्तो नि त। पामानम कण्डुयमानम भनेको छ, पामानम कण्डुयमानम, लुतो निस्केको, त्यो लुतो कनाउँदै कनाउँदै बसे जस्तो, त्यस्तो देखाइदिनु भएका, जगतलाई देखाइदिएको त्यस्तो होइन, एकदम त्यो प्रच्छन्न अवस्थामा रहनुहुन्छ नि त योगीहरू, प्रकाशित हुनुहुन्न त्यसरी होइन। जानुभयो, गएर साष्टाङ्ग गर्नुभयो र ब्रह्मज्ञानको लागि प्रार्थना गर्नुहुन्छ। राजाले माने रैक्वले दिनुहुन्न। यो ब्रह्मज्ञान भनेको त्यति सजिलै पाउने कुरो होइन, आउँदै गर्नु भन्नुभयो, पठाउनु भयो। अनि अर्कोपल्ट जानुभएछ, धेरै सम्पत्ति लिएर जानुभएछ, विशाल सम्पत्ति लिएर जानुभएछ। गएर त्यो सम्पत्ति अगाडि राखिदिनु भयो, हिरा मोती आदि होइन, सुन चाँदी के के थियो सबै लिएर जानुभयो र अगाडि राखिदिनु भयो। त्यो देखेपछि शूद्र भनिदिनु भयो, शूद्र भनिदिनु भएछ क्या राजालाई, शूद्र भनिदिनु भयो।
शूद्र भनेको त्यहाँ जातिले शूद्र भनेको होइन, शोचनाथ शूद्र भन्ने हुन्छ क्या। अहिलेसम्म ब्रह्मज्ञान लिएको छैन, यस्तो धार्मिक राजा भएर अहिलेसम्म भगवत ज्ञान क्या, ब्रह्मज्ञान भनेको आत्मा परमात्माको ज्ञान त हो नि, भगवान सम्बन्धी ज्ञान त हो नि। भगवान सम्बन्धी ज्ञान, ब्रह्म सम्बन्धी ब्रह्मज्ञानदेखि तिमी अहिलेसम्म परदेशमै रहेछौ, धेरै टाढा बसेछौ, त्यसैले तिमी शूद्र हौ, शोचनाथ शूद्र भन्नुभयो। धेरै प्रार्थना गरिसकेपछि अनि ब्रह्मज्ञान दिनुभयो अरे जानश्रुतिलाई है। जानश्रुति राजा ब्रह्मज्ञान पाएर ब्रह्मज्ञानी भन्नुभयो। तर यो ब्रह्मज्ञानी हुनुमा मूल के कारण भयो त? ती दुई पक्षीहरू। त्यसैले नमः पक्षिभ्य परम दयालुभ्य, पक्षीको यस्तो गुण हुन्छ क्या, यस्ता उपकारी हुनुहुन्छ पक्षीहरू। त्यसैले पक्षीको चर्चा गर्नुहुन्छ यहाँ गोदामाजी पनि। केश केश नङ्गमानै चातन कलन्द पेसिन पेचिरवम केट्टिलयो पेइ पेन्ने, पेइ पेन्ने भनेको हे पागल, हे पागल बालिके, पगली बालिके, अथवा पेइ भनेको भूत, भूत भनेको विगतमै बाँच्ने, विगतकै बारेमा सोचिरहने, भूतकालकै बारेमा सोचिरहने, अहिले के भइरहेको छ त्यसलाई ध्यान नदिने। अहिले हामी यहाँ आएका छौँ उठाउनको लागि, जगाउनको लागि। हिजै सल्लाह भएको थियो, त्यसको कुनै होस छैन तिमीलाई। कहाँ खोयौ तिमी, कहाँ हराइसकेकी छौ तिमी, कहाँ हराएकी छन् थाहा छ? कहाँ हराएकी छन् थाहा छ नि हजुरलाई? थाहा छैन भने सुन्नुहोस्। पहिलो गाथामा भन्नुभएको थियो नि गोदामाजीले, के भन्नुभयो? कार्मणि च्याङ्गण कति मदि अम्पोल मुगतान, त्यसैमा हराइने गोपी, त्यसैमा कार्मणि च्याङ्गण, कार्मणि च्याङ्गण, आहा हा हा, कालमेघ भगवान, कालमेघ त्यो रूप, त्यो कलर, कस्तो कलर होला प्रभुको, हँ, मेघ पानी वर्षाउन आँटेको मेघ जस्तो कार्मणि च्याङ्गण कदिर मध्यमपोल मुगत्तान, अनि सूर्य र चन्द्रमा जस्तै पानी मुखारविन्द हुने, आहा हा आहा, त्यसैमा डुबेकी छिन् ती गोपी, त्यहीँ हराएकी छिन् ती गोपी। अनि जगाउँदैछिन्, झकझगाउँदैछिन्, विगतमा यसरी खुन माने हराउने, विगतमा यसरी गायब हुने तिमी पेय पेन्ने। पेयको एउटा अर्थ क्या, भूत भनेको यहाँ तर्साउने भूत भन्न खोजेको होइन कि, त्यो पनि अर्थ हुन्छ। पेय भनेको पागल अर्थ, पागल भन्ने अर्थ हुन्छ, भूत भन्ने अर्थ हुन्छ होइन। पेय मुले नन्जन्डु भन्ने आएको थियो नि, पेय भनेको भूतनी आएको थिएन हिजोको गाथामा, पेय मले भूतनी, राक्षसनी, डायन, पुतना, पेयको त्यस्तो पनि अर्थ हुन्छ। तर भूत भन्ने बित्तिकै भूतकाल पनि त लगाउन सकिन्छ नि होइन, त्यो एउटा भावना, र त्यो भावना होइन। पेय पेन्ने। अब त्यस पछाडि के भन्नुहुन्छ? केश केश नङ्गम मानै चातन कलन्द पेसिन पेचिरवम कटिलयो पेय पेन्ने कासुम पिरप्पुम कलगलप्प कै पेर्तु। त्यो पहिलो सङ्केत गर्नुभयो, प्रमाण दिनुभयो उज्यालो भएको, केश केश नङ्गम आनै चातन भनेर, कलन्द पेसिन पेचिरम केटिलयो सुनेनौ भनेर। अर्को प्रमाण दिनुहुन्छ, त्यो पनि ती भित्रकै गोपीले सुनिनन्, मानिनन्। त्यो भरद्वाज पनि बस अरू पक्षी छिटै जागे जस्तै तिमीहरू जागेर जागेका हुन्। ती भरद्वाज पनि तिमीहरू बिहानै उठेर हल्ला मचायो, माने राति नै उठेर हल्ला मचायो, अनि ती भरद्वाज पक्षीहरू पनि उठेर हल्ला मचाउन थाले। भ्रम भयो ती पक्षीहरूलाई, तिमीहरूले भ्रममा पार्यो ती पक्षीहरूलाई, भरद्वाज पक्षीहरूलाई भनेर अस्वीकार गर्छन् भित्रकी गोपीले, मान्दिनन् बिहान भएको प्रमाण। अनि अर्को प्रमाण दिनुहुन्छ, दिव्य प्रमाण, कासुम पिरपुम कलघलप्प कै पेर्थु। कासुम पिरप्पम, अब यहाँ हेर्नुहोस्, गोपीहरूले दधिमन्थन गर्नुहुन्छ बिहानै उठेर, ब्रह्ममुहूर्तमा नै उठेर गोपीहरूले के गर्नुहुन्छ? दधिमन्थन गर्नुहुन्छ। अब त्यो दधिमन्थन गर्दाखेरि आवाज निस्किन्छ, के के को आवाज? त्यहाँ तीन चारवटाको आवाज यहाँ बताउनुहुन्छ है। सबभन्दा पहिला त्यो दधिमन्थन गर्दाखेरि गोदामाजीले बताउनु भएको आवाज, त्यो ध्वनिको बारेमा हामी श्रवण गरौँ। कासुम पिरप्पम कलघलप्प कै पेर्तो। कासुम पिरप्पम, यी दुईटा चिजको आवाज सुनेनौ तिमीले? यी दुईटा चिज कासुम र पिरप्पम। हेर्नुहोस्, कासुम भनेको मङ्गलसूत्र हो, पिरप्पम भनेको पनि मङ्गलसूत्र नै हो, दुईटै मङ्गलसूत्र हुन्। यो दुईटै मङ्गलसूत्र लगाउँछिन् ती नारीले, विवाहित नारीले। दक्षिण भारतको यो परम्परा होला, दुईटा मङ्गलसूत्र। दुईटा मङ्गलसूत्र किन लगाइन्थ्यो त्यतातिर, त्यो शास्त्रीय परम्परा भन्नुहोला भने, कासुम भनेको आफ्नो पतिले दिएको मङ्गलसूत्र, घरपट्टिकाले दिएको मङ्गलसूत्र, त्यसमा विशेष छाप स्टाम्प लगाएको हुन्छ। हेर्नुहोस् त्यो मङ्गलसूत्रमा त्यहाँ के स्टाम्प हुन्छ अरे भने नि, त्यो घरको परम्परा कस्तो छ, घरका इष्टदेव को छन्, लक्ष्मी हुनुहुन्छ कि लक्ष्मी नारायण हुनुहुन्छ कि अथवा अरू नै कोही हुनुहुन्छ कि वेङ्कटेश भगवान हुनुहुन्छ कि रङ्गनाथ भगवान हुनुहुन्छ कि अथवा गणपति हुनुहुन्छ कि को छ इष्टदेव, उहाँको त्यो छाप लागेको हुन्छ अरे क्या त्यो मङ्गलसूत्रमा। त्यो हजुर घरपट्टिको मङ्गलसूत्र, पतिले लगाइदिने मङ्गलसूत्र, त्यो मङ्गलसूत्र एउटा उहाँ विवाहमा लगाइदिनुहुन्छ, त्यसको नाम हो कासुम। अब अर्को पिरप्पम, अर्को पनि एउटा मङ्गलसूत्र हुन्छ जो आमाले दिनुहुन्छ अरे बिहा गर्दाखेरि बिहामा त्यो माने दुलहीको केटीको आमाले दिनुहुन्छ लगाउनु भनेर, त्यो आमाले दिएको मङ्गलसूत्र हो त्यो, होइन? त्यो मङ्गलसूत्र भनेको मङ्गलमय गर्ने सूत्र हो नि, मङ्गलमय गर्ने सूत्र आमाले पनि दिनुहुन्छ, त्यो परम्परा होला त्यताको। आमाले एउटा मङ्गलसूत्र दिनुहुन्छ र त्यो पनि लगाउनुहुन्छ, उहाँले जीवनभरि लगाउनुहुन्छ। आमाले दिएको मङ्गलसूत्र र पतिले दिएको मङ्गलसूत्र दुवै लगाउनुहुन्छ। यो भयो कासम र पिरप्पम, बुझ्नुभयो नि? अब यति डिटेलमा यो शब्दार्थ भनेको चाहिँ उहाँकै स्वामीजीहरूको कृपा हो नि, यो फेरि तमिलकै स्वामीजीहरूको कृपा हो, वहीँ पढ्ने स्वामीजीहरूको कृपा हो यो क्या, बुझ्नुभयो नि शब्दार्थ। हेर्नु, त्यो आभारलाई बिर्सिनु हुँदैन नि त, त्यो आभारलाई होइन, उहाँहरूको त्यो कृपालाई, त्यो आभारलाई। अब दधिमन्थन गर्दाखेरि त्यो दुईटा मङ्गलसूत्र टक्राउँछ, टक्रा त्यसको आवाज निस्किन्छ, छनछन छनछन अथवा कसरी निस्किन्छ त्यो आवाज, त्यो आवाज सुनेनौ तिमीले? एउटा त्यो कासम पिरप्पम कलघलप्प, कलघलप्प भने त्यो पनि अरू अनुकरणात्मक शब्द हो क्या, त्यो छनछन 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 यस्तो आवाजलाई कलघलप्प कलघलप्प भनिन्छ क्या त्यतातिर, छनछन। अनि अरू चुरा आदि पनि त हुन्छन् नि, अरू पनि आभूषण हुन्छन्, त्यति मात्रै होइन, कुण्डल हुन्छ, यता कता कानमा होलान्, आभूषण हुन्छन्, यहाँ हातमा चुराहरू हुन्छन्, त्यो चुराहरूको आवाज छनछन छनछन गरेको आवाज पनि सुनेनौ तिमीले? कलघलप्प कै पेर्तो, कै भनेको हात हो, हातमा लगाएका ती गहनाहरूको छनछनाहट, झन्झनाहट, छनछनाहट त्यो सुनेनौ तिमीले? कलघलप्प कै पेर्तो, कासम पिरपम कलघलप्प कै पेर्तो। अब यहाँ एउटा ज्ञानीहरूले व्याख्याकारहरूले के बताउनुहुन्छ भने त्यति मात्रै होइन, अर्को पनि आवाज छ, के बिचमा छ, त्यो अलिक म पछाडि भन्छु। अर्को आवाज के छ भने नि, कासम पिरपम कलघलप्प कै पेर्तो वासना कुडलाय चेर मत्तिनाल ओसै पडुत्त तैरवम केटेलयो, मत्तिनाल ओसै पडुत्त तैरवम केटेलयो। तैरवम भनेको तैर भनेको दही, दही, तैर भनेको दही, दहीको आवाजका अरब भनेको आवाज, दहीको ध्वनि, मत्तिनाल भनेको मथानी, मथानीले त्यो मथेको दहीको आवाज पनि तिमीले सुनेनौ? हेर्नुहोस्, दहीको आवाज। दही कस्तो हुन्थ्यो अरे भने त्यो ब्रजमा ठुलो एउटा माने त्यो दुध तताउने, दुध उमाल्ने ठुलो नै माटाको पात्र हुन्थ्यो, हन्डी हुन्थ्यो माटाको ठुलो हन्डी। अरू अरू धेरै हन्डीहरू छन् उता दुधका। एउटा हन्डीमा एउटा हन्डी तताउन बसाएको छ, त्यो यति यसरी उमाल्ने कि आधी बनाउनुहुन्छ अरे, उमालेर आधी बनाउनुहुन्छ। अनि आधी भइसकेपछि त्यो अर्को हन्डीको ल्याएर दुध ल्याएर त्यहाँ थप्नुहुन्छ, फेरि उमाल्नुहुन्छ र पहिलाको जति आधी बनाउनुहुन्छ, अब त्यो जमाउनुहुन्छ। त्यस्तै त्यस्तै ती हन्डीका दुधहरू जमाउनुहुन्छ क्या, धेरै धेरै ठाउँ धेरै धेरै त्यो पात्रमा जमाउनुहुन्छ। त्यसको दही कस्तो बन्ला, बाफ्रे है, कस्तो बन्ला दही, त्यो पनि ब्रजका गाईको त्यो दही त्यसरी उमालेर दुध उमालेर बनाएको दही कस्तो होला। यति बाक्लो हुन्थ्यो, यति जाडा, यति बाक्लो हुन्थ्यो, त्यहाँ अधिकांश माखनकै मात्रा हुन्थ्यो क्या, त्यहाँ घिउकै मात्रा हुन्थ्यो धेरै, बुझ्नुभयो नि। हो त्यस्तो दही मन्थन गर्नुहुन्छ गोपिनीहरू, गोदामाजीको अनुभव हो यो। त्यस्तै दही मन्थन गर्नुहुन्छ, त्यहाँ पानी लाउने होइन, फेरि पानी लाउने होइन, त्यसै मन्थन गर्ने हो। अनि त्यसरी मन्थन गर्दाखेरि परिश्रम पर्छ नि होइन, त्यस्तो बाक्लो दही होइन, त्यस्तो बाक्लो दही मन्थन गर्दाखेरि परिश्रम पर्छ। हो त्यो परिश्रमले निस्केको त्यो आवाज क्या, त्यो आभूषणहरूको आवाज, अनि त्यो दहीको पनि आवाज, तैर अरबम, त्यो दहीको पनि आवाज केटीलाई यो सुनेनौ तिमीले? यति आवाज भन्नुभयो। अब यहाँ एउटा आवाज भन्नुभएको छैन गोदामाजीले, त्यो चाहिँ ध्वनिको रूपमा आउँछ है, त्यो चाहिँ एउटा केवल ध्वनिको रूपमा आउँछ। त्यो ध्वनि पनि हामीले श्रवण गर्नुपर्छ। त्यो ध्वनि चाहिँ हामीलाई आचार्यहरूले दिनुभयो, ज्ञानीहरूले दिनुभयो हामीलाई त्यो ध्वनि।
गोदामाजीले पनि यहाँ नभनेको भन्न खोजेको, बुझ्नुभयो नि, नभनेको भन्न खोजेको त्यो ध्वनि आलवारहरूले माने हाम्रा आचार्यहरूले ज्ञानीहरूले दिनुभएको छ। अब त्यसमा अर्को पनि आवाज मिसिएको छ अरे, के? गान, गोपीहरूको गान। गोपीहरूले गान गर्नुहुन्छ हैन, मुकुन्दको गान गर्नुहुन्छ, मुरारीको गान गर्नुहुन्छ, भगवानको गान गर्नुहुन्छ, गान गर्दै दधि मन्थन गर्नुहुन्छ हैन। गर्नुहुन्न होला त? गर्नुहुन्न होला। दही बेच्न जानुहुन्थ्यो मथुरामा, माखन आदि बेच्न जानुहुन्थ्यो मथुरामा। मथुरामा गएर दही आयो, दही लिनुहोस्, दही लिनुहोस्, दुध लिनुहोस्, मक्खन घिउ लिनुहोस् भन्नुपर्ने हो नि, त्यस्तो भन्नुहुन्न थियो। के भन्नुहुन्थ्यो थाहा छ? विक्रेतु कामा किल गोपकन्या मुरारी पादारपित चित्तवृत्तिः दद्यादिकं मोह वसादवोचत गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति विक्रेतु कामा किल गोपकन्या। विक्रेतु कामा किल गोपकन्या। दही माखन दुध आदि बेच्न जानुभएको मथुरामा गल्ली गल्लीमा गएर के भन्नुहुन्छ? गोविन्द लेलो, गोविन्द लिनुहोस्, माधव लिनुहोस्, मुकुन्द लिनुहोस्, दामोदर लिनुहोस्। अरे त्यस्तो आवाज लगाउनुहुन्थ्यो, गोविन्द दामोदर माधवेति। यसरी दही बेच्न जाँदाखेरि त्यो गल्ली गल्लीमा यसरी गान गर्ने गोपीहरूले मन्थन गर्दाखेरि गान गर्नुहुन्न थियो होला त? गान गर्नुहुन्थ्यो, त्यो भन्नु भएन गोदामाजीले, परन्तु भन्न चाहनु भएको छ यहाँ, त्यो ध्वनि निकाल्नु हुँदैछ गोदामाजी, होइन? भन्नु परेन नि, भन्नु परेन, भन्नु परेन। सूर्य उदायो भनेपछि सूर्य उदायो कसरी सूर्य उदायो भन्छ भने सूर्य उदय भए भनेपछि भनिसकेपछि सूर्यको प्रकाश पनि आयो भनिदिनुपर्छ, पर्दैन नि होइन? हिउँ पर्यो, हिउँ पर्यो भन्यो भने जाडो पनि भयो भन्नुपर्छ र? पर्दैन नि। त्यस्तै त्यति कार्य गरिसक्नुभयो गोदामाजी माने गोपीहरूले, गाउनु अवश्य भयो। बिना गान, भगवानको गान कुनै कार्य गर्नुहुन्न गोपीहरू। त्यसैले भागवतमा पनि आउँछ क्या, हेर्नु भागवतमा आउँछ, त्यो गाएको चाहिँ भागवतमा छ क्या। उद्गायती नाम अरविन्दलोचनम व्रजाङ्गनानां दिवमस्पृशध्वनिः दध्नस्थ निर्मन्थन शब्द मिश्रितो निरस्यते येन दिशाममङ्गलम्, निरस्यते येन दिशाममङ्गलम्। उद्गायती नाम अरविन्दलोचनम, उद्गायती नाम अरविन्दलोचनम। अरविन्दलोचनम भगवानलाई क्या, अरविन्दलोचनम भनेको कमल नयन भगवान कृष्णलाई उद्गायती, कृष्णलाई गाउने क्या, कृष्णलाई, कृष्णको नाम गाउने गोपीहरू यसरी गाउनुहुन्छ। अनि व्रजाङ्गनानाम दिवमस्पृशध्वनि, त्यो ध्वनि चाहिँ आकाशमा पुग्थ्यो अरे क्या। गोपीहरूले गाएको त्यो गान क्या, भगवानको गानको त्यो आवाज आकाशमा पुग्थ्यो। स्वर्ग आदि लोकलाई पनि भेदन गरेर माथि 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 कहाँ ब्रह्मलोकदेखि पनि माथि कहाँ बिरजा तरेर जान्थ्यो क्या त्यो ध्वनि, त्यो आवाज, बुझ्नुभयो नि। त्यो गानको आवाज मात्रै होइन, त्यो गानको आवाजमा के मिसिएको हुन्थ्यो भन्दा दध्नस्थ निर्मन्थन शब्द मिश्रितो, दधि मन्थन गरेको शब्द त्यहाँ मिसिएको हुन्थ्यो, त्यहाँ मिसिएको हुन्थ्यो। यसले के गर्थ्यो अरे, त्यो आवाजले के गर्थ्यो अरे, निरस्यते येन दिशामा मङ्गलम, सारा दिशामा हुने त्यो अमङ्गल सर्वनाश हुन्थ्यो, अमङ्गलको नाश हुन्थ्यो है।
त्यसै गर्दा पूजा गरेन बालबालिकाले मूर्ति लाउने भन्ने प्रभाव पनि हुँदैन।
हजुर, अब यहाँ चाहिँ फेरि व्यासजीले एउटा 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 माने एउटा आवाज लेख्नु भएन, एउटा आवाज यहाँ भन्नु भएन व्यासजीले। गोदामाजीले एउटा आवाज लुकाउनु भयो, व्यासजीले अर्को आवाज लुकाइदिनु भएको छ। के आवाज लुकाउनु भएको थियो भने त्यो आभूषणको छनछनाटको आवाज, त्यो चाहिँ त्यो लुकाउनु भयो, त्यो ध्वनि आएको छ यहाँ पनि। निर्मन्थन दध्नस्थ निर्मन्थन शब्द मिश्रित हो, त्यहीँ लुकेको छ यो दधीको दहीको आवाज र आभूषणको आवाज त्यहीँ लुकेको छ हैन। यति आवाजहरू मिलेको हुन्थ्यो क्या त्यो दधि मन्थन गर्दाखेरि। कासुम पिरपुम कलघलप कैपेर्तु वासना, मतिनाल ओसै पडुत्त तैरवम केट्टेलयो। कस्तो सुन्दर म्युजिक थियो होला त्यो, कस्तो सुन्दर त्यो माने सङ्गीत थियो होला त्यो है। गोपीले गाउनु भएको छ, कति मिठो स्वर थियो होला त्यो गोपीहरूको स्वर, आवाज प्रेमको स्वर हो क्या, प्रेमको स्वर कस्तो थियो होला, प्रेमको स्वर, भगवानप्रतिको प्रेमको त्यो स्वर, प्रेमले निस्केको त्यो आवाज, हृदयको भित्रभित्र कहाँ को कहाँबाट भित्रबाट निस्केको त्यो आवाज कस्तो थियो होला, कति मिठो थियो होला, कति सुरिलो थियो होला। त्यसमा अब छनछनाहट छ, आभूषणको छनछनाहट छ, त्यो मिसिएको छ, अनि यता त्यो दधिमन्थनको दहीको आवाज मिसिएको छ, कस्तो आवाज फैलिन्थ्यो होला। हामीले कल्पना गरौँ त हैन, कल्पना गरौँ, कल्पनामै हामी डुबौँ क्या, कल्पनामै डुबौँ, बस यही हो हाम्रो लागि समाधि, यही हो हाम्रो लागि समाधि हो, हामी डुब्ने हो। Let's drown in imagination, होइन, त्यही हो, हामीले त कल्पनामा डुब्ने हो, त्यही नै समाधि हो हाम्रो लागि बस। त्यसैले परम कल्याण, कल्याण मात्रै होइन परम कल्याण हुन्छ बस, अरू केही गर्नु पर्दैन। आहा है। अब बिचमा है, अब बिचमा एउटा कुरा भन्नुभएको थियो त्यसै बिचैमा, तिमीले त सुनेनौ सुनेनौ र कान त बन्द भयो भयो। त्यो भित्रै गोपीले के भन्नुभयो भने यो सुने बित्तिकै, अरे गोपी हो, जब भगवान कृष्णको अवतार भयो नि, ब्रजमा यति गो समृद्धि बढ्यो, यति गो समृद्धि भयो र यति गव्य बढ्यो, गव्यको वृद्धि यति भयो, दुध दहीको यति वृद्धि भयो कि गोपीहरूलाई सुत्ने फुर्सदै हुँदैन। 1 घन्टा 2 घन्टा यसो सुत्छन्, उठेर थालिहाल्छन् दधिमन्थन गर्नको लागि। त्यसैले अहिले रात्रि नै छ, रात्रि नै छ अहिले, होइन। गोपीहरू एकछिन यसो सुते जस्तो गरे होला, 1 घन्टा 2 घन्टा प्रसाद पाएर अनि उठेर दधिमन्थन गर्न थालिहाले। यो उज्यालो भएको होइन, म प्रमाण मान्दिनँ। यति भनिसकेपछि अब फेरि गोपीहरूले भन्नुहुन्छ, अरे होइन, तिमी बैरी त भयो भयो, तिम्रो कान त गयो गयो, नाक पनि गयो कि के हो, नाक पनि गयो कि के हो, सुन्ने शक्ति हरायो कि के हो। वासना रुङ कुडलाय चियर, वासना रुङ कुडलाय चियर। वासना भनेको वासना, सुगन्ध, त्यही शब्द वासना। त्यो वासना पनि तिमीलाई थाहा छैन, त्यो वासना आउँदै छैन तिमीलाई, तिमी समक्ष के को वासना? वासना रुङ कुडलाय चियर, गोपीहरूको केशको वासना, गोपीहरूको केशको सुगन्ध। आयचियर भनेको गोपी, गोपीहरूको शिरको त्यो केशको सुगन्ध पनि तिमीले महसुस गरेकी छैनौ, तिमीलाई थाहा नै छैन। यस्तो यति मग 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 यस्तो वासना आइरहेको छ गोपीहरूको त्यो केशको सुगन्ध। आहा, त्यो गोपीको केशको सुगन्ध के होला त है, के होला? सुन्दर पुष्प धारण गर्नुहुन्छ होइन, भगवान कृष्णको चरणारविन्दमा अर्पित गरेको त्यो तुलसीको पुष्प अथवा गुलाबको पुष्प होइन, अथवा चमेलीको चम्पाको पुष्प धारण गर्नुहुन्छ। आहा, त्यो सुगन्ध बुझ्नुभयो नि। त्यति मात्रै कहाँ हो र, भगवानले हात राखिदिनु भएको छ त्यहाँ, त्यो सुगन्ध होइन, भगवानले हात राखिदिनु भएको छ होइन। अब अहिले त अब गोपीहरूको लागि यो छुटकारा भएको छ नि त, स्वतन्त्रता दिएका छन् कसले? अभिभावकहरूले होइन। भगवानले गले लगाउनु भयो गोपीलाई, गोपीहरूलाई गले लगाएर शिरमा हात राखिदिनु भयो यसरी, त्यो केश पासलाई छोइदिनु भयो भगवानले। त्यसको सुगन्ध बिखरिएको छ। त्यो बिखरिएको सुगन्ध तिमीले भगवानको त्यो सुगन्ध, भगवानलाई सर्वरस सर्वगन्ध भनेको छ क्या वेदान्तले, सर्वगन्ध सर्वरस। भगवानले त छोइदिएको त्यो सुगन्ध, त्यो गोपीको केशको सुगन्ध है, तिमीले थाहा पाएनौ, तिम्रो नाकसम्म आइपुगेन। वासना रङ कुडलाय चेयर, अनि मात्रै अगाडि भन्नुहुन्छ मतिनाल ओसै पडुत्त तैरवम केट्टेलयो। त्यो आवाजलाई मैले एक ठाउँ जोडेर यसलाई अलिक पछाडि भनेको मैले है। भक्तवत्सल भगवानको वासना रङ कुडलाय चेयर मतिनाल ओसै पडुत्त तैरवम केट्टेलयो। अनि नायक पेण, नायक पेण, नायक पेण, हे नायिका, हाम्री नायिका, तिमी त हाम्री नायिका हौ, तिमीले उठाउनु पर्ने हामी सबैलाई। नायिकाको रूपमा हामीले तिमीलाई हिजै चयन गरिसकेका थियौँ, परन्तु आफै यसरी सुतिरहेकी छौ, यो के हो? अब अर्को पनि प्रमाण दिनुहुन्छ उज्यालो भएको।
नारायण मूर्ति केशव नै पाडवनी केट्टे कडत्ती हो। अरे हामी आफै नारायण भगवानको नाम लिँदै हामी आएका छौँ, भगवान नारायणको कीर्तन गर्दै आएका छौँ। यो आवाज पनि तिम्रो कानमा पर्दैन त, यो आवाज पनि पर्दैन। नारायण मूर्ति केशव नै, त्यो नारायण त्रिपाद विभूतिमा बस्ने त्यो नारायण है, त्यो नारायण परवासुदेव नारायण अहिले केशव बनेको छ। केशव, केशव नै केशीलाई समाप्त गर्ने हैन, केशीको उद्धार गर्ने, केशी दैत्यको उद्धार गर्ने केशव बनेको छ। अथवा सुन्दर घुङ्घरालिएको त्यो कपाल भएको, केशपास भएको त्यस्तो सुन्दर नन्दसुनु बनेको छ, कृष्ण बनेको छ हैन। अत्यन्त सौलभ्य, अत्यन्त सौलभ्यको पराकाष्ठको अवतार हो कृष्ण अवतार। त्यस्तो बनेको छ त्यो नारायण, त्यसको गान गर्दै हामी आएका छौँ। फेरि पनि तिम्रो कानमा पर्दैन, तिमीले सुनेनौ, फेरि पनि सुतिरहन्छौ, तिमी जाग्दिनौ है। यति भन्नुभयो। भित्रबाट आवाज लगाउँदिनन्, के भएछ भनेर एउटा झ्यालबाट, झ्यालको माने झ्यालबाट यसो च्याउनु भयो भित्र, खिड्कीबाट च्याउनु भयो भित्र। भित्र च्याएको है गोपीहरूले, बाहिरका गोपीहरूले भित्र च्याएको, भित्रै गोपीबाट त यस्तो तेज क्या, यस्तो तेज तेज प्रकट भएको, यति तेजस्वी, यति दिव्य देखिनुहुन्छ भित्र कि त्यो गोपी। के भएछ भन्दा बाहिरका गोपीहरूले त्यो भनेको सबै जति पनि छ नि भगवान सम्बन्धी जति चर्चा गर्नुभयो, त्यो चर्चाले गर्दाखेरि नारायण केशव आदि नामले गर्दाखेरि हैन, त्यो श्रवण गरेर यस्तो तेज प्रकट भयो, यस्तो तेज पुञ्ज प्रकट भएका ती गोपीमा, ती गोपीको श्री विग्रहबाट समाधिस्थ हुनुभयो, भगवानमा तल्लीन हुनुभयो र त्यहाँबाट एउटा तेज प्रकट भयो। ते समुदाय आए तिरवेल ढोका खोल्नु भन्नुभयो। ढोका खोल्नु, आफ्नो मुख खोल्नु अथवा आफ्नो श्रीविग्रह देखाउनु हामीलाई तिरवेलको अर्थ, तिरवेल, तिरवेलो रेम्बाबाई यति भन्नुभयो। साह्रै सुन्दर, साह्रै दिव्य यो हैन। अब केही गम्भीर रहस्य पनि बताउनु भएको छ ज्ञानीहरूले। यो अन्यापदेशको स्वापदेश ध्वनि हैन, व्यङ्ग्यार्थ त्यो बताउनु भएको छ, त्यो पनि हामी केही श्रवण गरौँ। नायक पेण भन्नुभयो पहिला, नायक पेण भनेको नायिका, नायिका भनेको को हो? नायक भनेको रामानुज स्वामीजी नै हुनुहुन्छ, नायक रामानुज स्वामीजी है। साथी गोपीका माने गोदामाजीका साथी भनेको, गोदामाजीका साथीहरू भनेको, गोदामाजीका गोपीहरू भनेको आलवार हुनुहुन्छ, आचार्य नै हुनुहुन्छ सबै, आलवार आचार्य नै हुनुहुन्छ सबै। अब यी आलवार आचार्यमा नायक हुनुहुन्छ रामानुज स्वामीजी नै नायक हुनुहुन्छ है, रामानुज स्वामीजी नै नायक हुनुहुन्छ हैन। रामानुज स्वामीजीभन्दा अगाडिका आचार्य जति पनि हुनुभयो अथवा आलवार जे जति हुनुभयो हैन, उहाँहरूको मोक्ष कसरी हुन्छ? रामानुज स्वामीजीको शिरको सम्बन्धले मोक्ष हुन्छ अरे क्या, शिरको सम्बन्धले मोक्ष भयो। रामानुज स्वामीदेखि पछाडि आउने जति पनि आचार्य हुनुभयो र जति हुनुहुन्छ पछिसम्म, अनि हामी जति पनि छौँ, जीवात्मा जति पनि छन्, ती सबै रामानुज स्वामीजीको चरणको सम्बन्धले मोक्ष हुन्छ। त्यसैले नायक बीचमा बस्ने नायक, यतिराजेन निबद्ध नायक श्री तपनाति साई भुम्ना यतिराजेन निबद्ध नायक श्री, नायक श्री भन्नुहुन्छ रामानुज स्वामीजीलाई, नायक श्री हुनुहुन्छ, नायक हुनुहुन्छ हैन। रामानुज स्वामीजीको सम्बन्धले मोक्ष हुन्छ भन्दा रामानुज स्वामीजी आफै नाच्नु भएको थियो क्या, त्यही सम्झेर नाच्नु, त्यही सम्झेर नाच्नुभयो, त्यही सम्झेर। किनभने कुरेश स्वामीजीको मोक्ष हुने भयो, कुरेश स्वामीजीलाई भगवान्ले मोक्ष दिनुभयो, तपाईँको मोक्ष निश्चित छ भन्नुभयो हैन, तपाईँको जाने समय भयो, म दिएँ तपाईँलाई परमपद भन्नुभयो। अब गएर बताउनुहुन्छ कुरेश स्वामीजी, मैले त भगवान्ले यस्तो भन्नुभयो त। अब नाच्न थाल्नुभयो। आहा, कुरेश स्वामीजीको कुरेश मेरो शिष्य हो, कुरेश मेरो शिष्य हो, अब उसको सम्बन्धले मेरो पो मोक्ष हुने भयो भनेर पुरा नाच्नुभयो राम स्वामी, नाच्नुभयो। आफ्नो कासा वस्त्रमाथि फ्याँक्दै नाच्नु भएको थियो। त्रिदण्ड राखेर, त्रिदण्ड कहाँ राखेको छ उता होइन, त्यसरी नाच्नुभयो। कस्तो कस्तो थियो होला दृश्य त्यो। रामानुज स्वामीजी कासा वस्त्रमाथि फ्याँक्दै नाचेको त्यो दृश्य कस्तो थियो होला होइन है। नायक श्री भनेको थियो। अब आनै चातन भरद्वाज भनेको पनि आचार्य नै हुनुहुन्छ। भरद्वाज पक्षीका आँखा साह्रै सुन्दर हुन्छन् अरे। यहाँ आँखा भनेको के हो? दिव्य ज्ञान नै हो, दिव्य चक्षु नै हो। ज्ञानकै नाम आँखो हो। त्यो आँखो कतिखेर सुन्दर हुन्छ? जब भक्तिले युक्त हुन्छ अनि सुन्दर हुन्छ। भक्तिरूपी अन्जन, भक्तिरूपी त्यो गाजल लगाएपछि मात्रै त्यो ज्ञानरूपी आँखा अति नै सुन्दर हुन्छ। त्यस्तो भक्तिरूपी गाजलले युक्त ज्ञानवाला, भक्तिरूपी ज्ञानवाला त्यस्ता आचार्य भन्नुभएको आने चातन भनेर। त्यस्ता आचार्य उठिसक्नुभयो, त्यस्ता भागवत वैष्णवहरू उठिसक्नुभयो। हजुर पनि आउनुहोस्, उठ्नुहोस्, बाहिर आउनुहोस् होइन। अथवा भरद्वाज ऋषि जस्तै परम ज्ञानीलाई उठाउनु भएको हुनसक्छ। भरद्वाज ऋषि हुनुहुन्थ्यो नि, भरद्वाज ऋषि। आने चातन भनेको भरद्वाज पक्षीको नाम हो त भरद्वाज ऋषिको पनि त नाम हो नि भरद्वाज होइन। त्यस्तालाई पनि उठाउनु भएको भरद्वाज। भरद्वाज कस्तो हुनुहुन्थ्यो थाहा छ? आमै कस्तो ज्ञानी हुनुहुन्थ्यो भरद्वाज। 300 वर्षको आयु पाउनु भएको थियो भरद्वाज ऋषिले। 300 वर्षको आयुमा के गर्नुभएछ? पुरा 3वटा वेद पढिसक्नु भएछ क्या। 3वटा वेद, ऋग्वेद, यजुर्वेद, सामवेद पढिसक्नु भएछ। साह्रै सुन्दर कथा पाउँछ त। 100 वर्षको आयु लगाएर पुरा त्यो आयुभरि उहाँले के गर्नुभयो? ऋग्वेद अध्ययन गर्नुभयो। अध्ययन गरिसक्नुभयो, ऋग्वेद अध्ययन गरिसक्नुभयो भने गर्नुभयो। ऋग्वेद कति कहाँसम्म हो र पुरै 100 वर्ष आयु लगाएर ऋग्वेदको अध्ययन गर्नुभयो। अत्यन्तै प्रसन्न हुनुभएछ इन्द्र। इन्द्र आउनुभयो, बाफरे पुरै समय लगाएर वेद पढ्नुभयो यहाँले, पुरै उमेर लगाएर जीवनै अर्पित गर्नुभयो। आउनुभयो, केही वरदान दिनु पर्यो भनेर आउनुभयो इन्द्र। आएर भन्नुहुन्छ, हे ऋषि, हजुरले पुरै आयु लगाइदिनु भयो एउटा वेद पढ्नको लागि, केही वरदान माग्नुहोस्। के चाहियो भने मलाई अर्को 100 वर्षको आयु दिनुहोस् भनेर माग्नुहुन्छ उहाँले। के गर्नुहुन्छ त्यो आयु भन्दा म अर्को वेद पढ्छु भन्नुभयो। म अर्को वेद पढ्छु, यजुर्वेदको अध्ययन गर्छु भन्नुभयो। तथास्तु भनेर जानुभयो। त्यो आयु पुरै 100 वर्षको आयु पनि वेद पढ्नमा लगाउनु भयो, यजुर्वेदको अध्ययन गर्नमा लगाउनु भयो पुरै आयु। फेरि आउनुभयो इन्द्र प्रसन्न भएर, पुरै 200 वर्षको आयु हजुरले बिताउनु भयो वेद पढेर, फेरि माग्नुहोस् के चाहियो वरदान, फेरि अर्को 100 वर्ष आयु दिनु भनेर माग्नुहुन्छ। के गर्नुहुन्छ भन्दा म अर्को सामवेदको अध्ययन गर्छु भन्नु। तथास्तु भनेर जानुभयो। त्यो पुरै 100 वर्ष पनि सामवेद अध्ययन गर्न लगाउनु भयो भरद्वाज ऋषिले। 300 वर्ष बित्यो, फेरि आउनुभयो इन्द्र। अब इन्द्र आएर के भन्नुहुन्छ, म अत्यन्तै प्रसन्न छु हे भरद्वाज ऋषि, अब मैले अर्को 100 वर्ष दिएँ भने के गर्नुहुन्छ? अर्को वेद पढ्छु, अथर्ववेद पढ्छु भन्नुभयो। पख्नुहोस् पहिला भनेर एउटा कार्य लगाउनु भयो। एउटा कार्य लगाउनु भयो। अगाडि ठुला ठुला पर्वत सृजना गरिदिनु भएछ क्या, ठुला ठुला हल्का हल्का पर्वत, विशाल विशाल 3टा पर्वत बनाइदिनु भयो इन्द्रले, सृष्टि गरिदिनु भयो, देखाइदिनु भयो त्यहाँ। जानु त त्यो पर्वतबाट 3 मुठी माटो लिएर आउनु भन्नुभयो भरद्वाज ऋषिलाई। ती पर्वतबाट प्रत्येक पर्वतबाटका 3टा पर्वतबाट 3 मुठी माटो लिएर आउनु भन्नुभयो। उहाँले लिएर आउनुभयो, 3 मुठी माटो ल्याएर यहाँ राख्नुभयो, 3 मुठी माटो। अब के भन्नुहुन्छ ऋषि, भरद्वाज ऋषि, हजुरले वेद पढ्नुभयो 300 वर्ष लगाएर, हजुरले आजसम्म पढेको वेद भनेको यति हो, त्यहाँ माटो छ नि होइन, यति हो, र अब पढ्न बाँकी भनेको त्यो 3टा पर्वतमा जति माटो छ नि त्यति हो, त्यति चाहिँ पढ्न बाँकी छ अब पढ्नलाई भन्नुभएछ। अनन्ता वै वेदाः, वेदको अन्त छैन, त्यो पढेर कसैले सक्दैन, त्यस्तो हो वेद भनेको। फेरि पनि पुरै समय 300 वर्षको आयु लगाएर वेद त्यति पढ्नुभयो, त्यस्ता ज्ञानीहरूलाई उठाउनु भएको हो भन्नुहुन्छ। अनि ध्वनि, त्यो पक्षीको ध्वनि भन्नुहुन्छ यहाँ। ध्वनि भनेको के हो यहाँ? ध्वनि भनेको ध्वन्यार्थ हो, अथवा शठकोप स्वामी जस्ता होइन, मुनिवाहन स्वामी जस्ता, परकाल सूरी जस्ता त्यस्ता महान कविहरूले गाएको गान अति मिठो, अति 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 कति मिठो, कति मिठो।
भगवानको गान हो क्या। भगवानको कवि हुनुहुन्छ शठकोप स्वामीजी। सठरिपु एक एव कमलापति दिव्य कवि, सठरिपुरेक एव कमलापति दिव्य कवि। कमलापति भगवान लक्ष्मी नारायण भगवान प्रभुका कवि हुनुहुन्छ, भगवानका कवि हुनुहुन्छ सठरिपु भनेको शठकोप स्वामीजी। उहाँहरूको त्यो गान, त्यो ध्वनि, त्यसको त्यो भन्नुभएको हो होइन। अनि कलन्द पेसिन मिलेर बोल्दैछन्, मिलेर बोल्दैछन्, मिलेर त्यो आवाज लगाउँदैछन् भन्नुको तात्पर्य के हो? मिलेर भनेको के हो? कलन्द भनेको के हो? किन मिलेर भन्नुभयो भन्दा जति पनि आलवार हुनुभयो नि उहाँहरूले एउटै बाणी बोल्नुभयो, मिलेर बोलेको भनेको त्यही हो। अलग अलग समयमा अवतार भयो, अलग अलग स्थानमा अवतार भयो आलवारहरूको, परन्तु बोल्नुभयो एउटै बाणी। दिव्य प्रबन्धमा, नालायरम दिव्य प्रबन्धमा एउटै बाणी बोल्नुभयो भगवान नारायण। र उहाँको अर्चा विग्रहको गान गर्नुभयो, नारायणको गान गर्नुभयो, केवल एउटै तत्त्व बताउनु भयो नारायण, जुन वास्तविक वेदको मर्म हो त्यही बताउनु भयो एउटै। अनि हाम्रा आचार्यले पनि त्यही बोल्नुभयो, समस्त जति पनि आचार्य बन्नुभयो नि ती सबै आचार्यहरूले त्यही बोल्नुभयो, एउटै कुरो बोल्नुभयो, नारायण। अर्को कसैले पनि बोलेको छैन, अलिकति पनि त्यो ट्र्याकलाई कसैले पनि छोडेको छैन क्या, त्यो ट्र्याकलाई। र त्यो ट्र्याक छोड्नु पनि हुँदैन, कसैले छोड्नु हुँदैन त्यो ट्र्याकलाई। पूर्वाचार्यको ट्र्याकमा स्थित भएर, उहाँहरूको त्यो बाटोमा स्थित भएर त्यसलाई नछोडिकन जति उफ्रे पनि भयो नि आफ्नो बाटोमा होइन, आफ्नो बाटोमा आफ्नो आँगनमा जति उफ्रे पनि कसले के भन्छ र, जति उछालिए पनि कसले के भन्छ र? हो, त्यो पूर्वाचार्य, त्यो आफ्नो सिद्धान्तको पूर्वाचार्यको त्यो ट्र्याकमा, त्यो बाटोमा उभिएर जति कराए पनि भयो, जता जता नाचे पनि भयो, पर त्यो बाटो चाहिँ छोड्नु हुँदैन कहिले पनि। कलन्द भनेको त्यो हो। रामानुज स्वामीजीले आफ्नो भाष्य, श्री भाष्य बनाउँदा पनि मैले आफूले बनाएको होइन, यो आफ्नो मत होइन भन्नुहुन्छ क्या सुरुमै। पूर्वाचार्य सचिक्षिपुः, पूर्वाचार्य सचिक्षिपुः तन्मतानुसारेण सूत्राक्षराणि व्याख्यास्यन्ते। है, पूर्वाचार्यहरूले सुरक्षित गरेको जुन मत छ नि त्यही मत अनुसार व्याख्या गरिँदैछ भनेर लेख्नुहुन्छ रामानुज स्वामीजी। त्यो भाष्य पनि, श्री भाष्य पनि। त्यसरी कलन्दु पेसिन पेचरम केट्टीलायो होइन। अनि ध्वनि सुनिलौ भन्नुभयो, ध्वनि ध्वनि केसु केसु मानै चातन होइन, आनै चातन पेसिन पेचरवम केट्टिलयो, पेचरवम केट्टिलयो। त्यो ध्वनिलाई सुनेनौ तिमीले? ध्वनि, यहाँ ध्वनि भनेको ध्वन्यार्थ हो। शास्त्रको ध्वन्यार्थ भनेको के हो? जति पनि शास्त्रहरू छन्, वेद, उपनिषद, इतिहास, पुराण, प्रबन्धहरू, यी सबैको ध्वन्यार्थ भनेको के हो? भागवत शेषत्व। बस मन्त्रको, अष्टाक्षरी मन्त्रको माने त्यसको ध्वन्यार्थ के हो? ध्वन्यार्थ के हो? भागवत शेषत्व नै हो। बस भागवत शेषत्व। म भागवतको हुँ, म वैष्णव जनको हुँ, वैष्णवको म सम्पत्ति हुँ, वैष्णवको म दास हुँ। बस यो भागवत शेषत्व होइन। मत्तिनाल ओसै पड्तैर केट्टीलाई हो। मत्तिनाल त मथानीले दधिमन्थन गर्नु भनेको के हो? दधिमन्थन गर्नु भनेको शास्त्रको सार निकाल्नु हो। शास्त्रको सार निकालेर त्यसैको चिन्तन गर्नु हो। शास्त्रको सार भनेको अष्टाक्षरी हो। अष्टाक्षरीको चिन्तन गर्ने हो, अष्टाक्षरीको अनुसन्धान गर्ने हो। हाम्रो सम्प्रदायमा जप गर्नु भनिँदैन नि, ध्यान दिनु होला। हाम्रो सम्प्रदायमा जप गर्नु भनिँदैन, मन्त्रको जप गर्नु भनिँदैन। शिष्टाचार पनि हामीले बुझ्नुपर्छ क्या। शिष्टाचार के छ? हाम्रो परम्पराको शिष्टाचार के छ? अनुसन्धान गर्नु भनिन्छ, मन्त्रको अनुसन्धान गर्ने हो। जप्ने भन्दा पनि अनुसन्धान गर्ने, त्यो आफै हुन्छ जप क्या। अनुसन्धान गरेपछि जप आफै हुन्छ। ओमको के गर्ने? पहिला ओमको अनुसन्धान गर्ने। ओमको अर्थ के हो? त्यो अर्थ बुझ्दै गइसकेपछि, अर्थ अनुसन्धान गरिसकेपछि त्यो ओम त आफै आइहाल्यो नि, आफै जपी गयो नि, होइन? त्यस्तै नमपद अनि अर्को पद, यी पदहरूको अनुसन्धान गर्ने। त्यसैले मन्त्रार्थ सुन्नुपर्छ, श्रवण गर्नुपर्छ। संक्षेपमा भए पनि मन्त्रार्थ श्रवण गर्नुपर्छ, बुझ्नुभयो नि। र यो सार भनेको मन्थन गर्नु भनेको सार, शास्त्रको सारको अनुसन्धान गर्नु हो, मन्त्रको अनुसन्धान गर्नु हो है। त्यस्ता श्री वैष्णवहरू जागेर उठेर मन्त्रको अनुसन्धान गर्नुहुँदैछ, हजुर पनि आउनु बाहिर उठेर एक्लै भगवत अनुभव नगर्नु त्यसरी भन्नुहुँदैछ हैन। हजुरले त मन्त्रको अनुसन्धान गरेकै हो, परम ज्ञानी हुनुहुन्छ, मन्त्रको अनुसन्धान त थाहा छँदैछ हजुरलाई, परन्तु एकपल्ट सुनेर हुँदैन, त्यो अखण्ड श्रवण गरिरहनुपर्छ हैन। बाहिर आउनु, एक्लै त्यो अनुसन्धान नगर्नु, अनुभव नगर्नु भन्नुभयो यसरी है। अब हातका आभूषण, मङ्गलसूत्र आदि भनेको के हो? हातको आभूषण भनेको त अञ्जली मुद्रा नै हो है। अञ्जली परमा मुद्रा क्षिप्र प्रसादिनी, क्षिप्रदेवम प्रसादिनी, तुरन्तै भगवानलाई प्रसन्न गरिहाल्ने अरे क्या यो अञ्जली मुद्रा भनेको है। अञ्जली परमा मुद्रा क्षिप्रम देवम प्रसादिनी, तुरन्तै हात जोडेर अगाडि उभिने बित्तिकै भगवान यस्तो पानी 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 हुनुहुन्छ अरे भगवान। आमा पनि पानी हुनुहुन्छ क्या, लक्ष्मीजी पनि पानी हुनुहुन्छ, पानी भएर बगिहाल्नुहुन्छ अरे। त्यसले त नाम अञ्जली है। अम नारायणम जली करोति इति अञ्जली। अम भनेको नारायण भगवान, अकार भगवान हुनुहुन्छ नि नारायण होइन। अम भनेको भगवान नारायण, नारायणम नारायणलाई जली करोति जल जस्तो बनाइदिनेको नाम नै के हो? अञ्जली मुद्रा हो होइन। अनि शिरको सौगन्ध भन्नुभएको थियो नि होइन। वासना रुम कुडलाय चियर भन्नुभएको छ। वासना रुम कुडलाय चियर, गोपीहरूको त्यो केशको सुगन्ध। केशको सुगन्ध भनेको के हो? अत्यन्तै नम्रता नै हो, विनयशीलता नै हो केशको सुगन्ध भनेको। भगवानको चरणारविन्दमा शिर झुकाउनु नै हो शिरको सुगन्ध भनेको। भागवतको चरणमा शिर झुकाउनु नै हो, साष्टाङ्ग गर्नु नै हो शिरको सुगन्ध भनेको। त्यति गरिएन भने त्यो दुर्गन्धित केश हुन्छ क्या, दुर्गन्धित शिर हुन्छ त्यो। र तेजस्विनी भनेको छ, तेजमुडया तेजस्विनी भनेको हैन, ब्रह्मज्ञानीको तेज नै अर्को हुन्छ अरे क्या, ब्रह्मज्ञानीको तेज नै अर्को हुन्छ, तेज। ब्रह्मविद इव ते सौम्य मुखम भाति भन्नुहुन्छ। छोरो पढ्न गएछन्, पढेर आए छोरा, पिताजी पनि महान ज्ञानी हुनुहुन्थ्यो। छोरा पढेर आए, पढेर आएपछि छोराको मुखारविन्द हेरेरै भन्नुभयो पिताजीले, अरे छोरा तिम्रो मुख कमल त ब्रह्मज्ञानी जस्तो प्रकाशित हुन्छ त भनेर सोध्नु भएको थियो अरे हैन। ब्रह्मविद इव ते सौम्य मुखम भाति तेसमुदया भन्नु, हे ज्ञानी उठ्नुहोस्, उठेर तिरबेल तिरबेल उठेर के गर्ने? ढोका खोल्ने, आउनुहोस्, सम्मिलित हुनुहोस् यहाँ हैन, भागवतको गोष्ठीमा सम्मिलित हुनुहोस् र हामीलाई पनि चरितार्थ गर्नुहोस् भनेर यसरी आजको यो दिव्य साह्रै दिव्य प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। गोदामाजीको सातौँ पासुरम जगाउने क्रम सुरु भइसकेको छ। 15औँ गाथासम्म जगाउनुहुन्छ, गोपीहरूलाई जगाउनुहुन्छ। गोपीहरूलाई जगाउनु भनेको परम ज्ञानी महापुरुष आचार्य आलवार कोटिका महापुरुषहरूलाई जगाउनु हो। यहाँ सुत्नु भनेको गाढ निन्द्रामा, तामस निन्द्रामा सुत्नु होइन, भगवत अनुभवमा डुब्नु हो। भगवानको अनुभवमा मदहोस भएर डुबेर समाधिस्थ भएर रहनु हो त्यो सुत्नु भनेको। र हामी यसरी श्रवण गर्दै जानेछौँ भन्दै आज त अब एकादशी पनि हामीले फलाहार पनि गऱ्यौँ होइन। र आज एकादशी मोक्षदा एकादशी, आजको एकादशी भनेको मोक्षदाय मोक्ष दिनेवाली एकादशी, मोक्षदा एकादशी। र आजै गीता जयन्ती पनि हो। गीता जयन्ती पनि हामीले बिहानै यहाँ मनायौँ होइन। आजको यो दिव्य दिन यसरी बित्यो भगवानको निर्हेतुक कृपाले भन्दै आजको प्रसङ्गलाई यहीँ राखौँ। श्री गोदारङ्गमन्नार भगवानको, श्री लक्ष्मीनारायण भगवानको, भाष्यकार रामानुज स्वामीजी महाराजको, धनुर्मास महोत्सवको, तिरुप्पावै दिव्य ग्रन्थको, सम्पूर्ण भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गो, जय जय वेङ्कटनाथ हरे, जय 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 वेङ्कटनाथ हरे, जय जय रामानुजयति राज हरे राम, हाँ रामानुजयति राज हरे रामा। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री